थाम्न सकिनँ भने म यो सृष्टिबाट चाहिँ मुक्त हुन सक्दिनँ। उसलाई व्याकुलता हुन्छ अनि मेरो गर्भमा सन्तान रह्यो भन्ने थाहा हुन्छ। एकै महिनाभित्र उसलाई थाहा भइहाल्छ, हेर्नु त कस्तो बनाएको छ परमात्माले। उल्टी हुन खोज्ने, अमिलो खान मन लाग्ने, होइन? माताहरूलाई त थाहा छ नि यो त। मलाई मेरो माताले भन्नुभएको, बेटा तिमी मेरो कोखमा जन्मेपछि प्रवेश गर्यो भनेपछि मलाई वाक वाक लाग्यो, अमिलो खान मन लाग्यो, मलाई थाहा भयो कुनै मेसिनै चाहिँदैन त्यसलाई गर्भ छ कि छैन भनेर परीक्षण गर्नलाई, त्यसै थाहा हुन्छ। गर्भ रह्यो काखमा भनेर थाहा हुँदैन। मेरो माताहरूलाई त सबैलाई थाहा छ। अनि किन भिडियो एक्सरे, किन के छ? ए छोरी छ भने च्यातेर मार्नलाई भिडियो गर्न परेको? छोरी सन्तान होइन, त्यही छोरीबाट जन्मेर आउने हामी पुरुष गर्भमा छोरी भयो भनेर जानेर मारिदिने, यो वेदमा छैन। यो वेदभन्दा परको चिज हो, यो दुष्टले गर्ने कुरा हो, वशिष्ठले गर्दैन, दुष्टले गर्ने कुरा हो। यो गर्भमा छोरी जन्म्यो भनेर चाहिँ मारिदिने, त्यही माताबाट जन्मेर आफू आउने, त्यो माता छैन भने हाम्रो प्रादुर्भाव हुन सक्दैन, हामी यो संसार हेर्न पाउँदैनौँ। त्यही भएर महिलालाई माताको रूपमा, देवीको रूपमा जन्माउने शक्ति देवीको रूपमा वेदले पूजा गरेको छ, व्याख्या गरेको छ। हामी यो जन्मनी जाने प्रक्रिया हो। कोही मर्दैन यहाँ जगतमा, मर्दै मर्दैन, कि नर्कमा जान्छ, कि स्वर्गमा जान्छ, कि पार तर्छ। यो तिनवटा कुरा भन्दा छँदै छैन, चौथो कुरा छँदै छैन। जस्तै चाट्ने, चुस्ने, पिउने, चबाउने, के चाटेर खान्छ, कि पिएर खान्छ, कि चबाएर खान्छ? चाट्ने, चुस्ने, पिउने, चबाउने मतलब पाँचौँ चिज कसरी निकाल्न सक्नुहुन्छ भने मैले उहाँसँग शास्त्रार्थ गर्न चाहन्छु। चाट्ने, चुस्ने, पिउने, चबाउने भन्दा पाँचौँ चिज निकालेर देखाइदिनुहोस् त, छँदै छैन। जम्मा चारवटा चिजमा सारा ब्रह्माण्ड धान्न सक्ने, तपाईँको शरीर जन्मदेखि मृत्युसम्म, वृद्धकालसम्म बाँच्न सक्ने जम्मा चार प्रक्रियामा दिएको छ। षडरस दिएको छ, छवटा रस छ। षडरस हामीले खाएर यो शरीरलाई पुष्टिवर्धक गराउँछ। हेर्नुहोस् त, हामी आज तगडा। मेरो गुरु पण्डित वेदनिधि 90 वर्षको कालमा उहाँलाई जाने इच्छा भयो। योगीजी अलि पहिला जानुभएको थियो, 17 वर्ष पहिला। योगीजीले र पण्डित वेदनिधि वशिष्ठले कोटिहोममा धेरै मुख्य कुरो योगीले नै आह्वान गर्नुभएको, तर वेद पढेको योगीले वेद पढेर वेदभित्र वशिष्ठको धेरै महिमा देखेपछि अग्निबाट उत्पत्ति भएका परमात्माका स्वरूप ब्रह्म ऋषि वशिष्ठहरू कहाँ छन् भन्दै खोजेर 2022 सालमा पर्वतको एक ठाउँमा पिताजीले, मेरो गुरुले अतिरुद्री गर्नुभएको, अतिरुद्रेको आचार्य भएर जाँदा योगी नरहरिनाथ 8 दिनको पैदल यात्रा गरेर वशिष्ठले त्यहाँ यज्ञ गर्दैछन्, त्यो यज्ञ हेर्न चाहन्छु, कस्तो यज्ञ हो। त्यतिखेर योगी नरहरिनाथले कोटिहोम गर्न सुरु गर्नुभएको थिएन। उहाँ गएपछि पिताजीले त ज्ञानी देख्ने बित्तिकै चिन्नुभयो, बडा राम्रो त्यागी योगी आउनुभयो। उहाँका खुट्टा धोइदिने, उहाँलाई मालिस गरिदिने, राम्रा बिस्ताराहरूमा आसनमा बसाल्ने, योगी मेरो शक्ति, हाम्रो शक्ति, वशिष्ठको शक्ति आज आयो योगी नरहरिनाथ यस पर्वतको उसमा चाहिँ आएर चाहिँ यो यहाँ चाहिँ यो यज्ञको शोभा बढाउन योगी आउनुभयो, कति सम्मान। अनि योगी उठेर के भन्नुभएको थाहा छ? आहा, मैले जस्तो वेदमा पढेको थिएँ त्यस्तै साक्षात् वशिष्ठ हुन् भन्ने प्रमाण पण्डित वेदनिधिले दिनुभयो भनेर सबलाई ताली बजाउनु भयो। त्यसको ठिक एक वर्षपछि यो श्री गुरु वशिष्ठ भन्नेको प्रादुर्भाव भएको। हाम्रो 23 साल भदौ जनै पूर्णिमाको दिन प्रादुर्भाव जन्म लिएको मैले स्याङ्जा काली गण्डकी मिर्मी भन्ने ठाउँमा, जहाँ गण्डकीले चारै तीनतिरबाट परिक्रमा गर्नुभएको छ। उत्तरबाट चाहिँ अलिकति ठाउँ छोडेर उत्तरबाट बगेर फेरि दक्षिणतिर बग्दै पश्चिमतिर गएर फेरि पूर्व महालिङ्ग धाम, स्याङ्जाको मालुङ्गा भनेर चिनिन्छ, अपभ्रंश भएर मालुङ्गा भएको हो, त्यो महालिङ्ग धाम हो। चारैतिरबाट काली गण्डकीले घेरेर ठुलो महालिङ्गको रूपमा पहाड छ। त्यही ठाउँको फेदमा काली गण्डकी मिर्मी, जहाँ मिर्मी प्रोजेक्ट भनिन्छ, त्यो तलबाट होल गरेर चाहिँ काली गण्डकीले लग्यो। त्यहाँ माथि हामीलाई जन्मने अवसर भयो। 400 गाई भएको गौशालामा जनै पूर्णिमाको दिन बिहान ब्रह्म मुहुर्तमा 4:25 बुधबारको दिन हाम्रो प्रादुर्भाव भयो। राम्रो मुहुर्तमा राम्रो दिनमा मेरो पुत्र जन्मनुपर्छ भनेर पिताजीले त्यो सङ्कल्प गरिरहनु भएको, यज्ञ गरिरहनु भएको। त्यसरी हामीले जन्मने अवसर पायौँ। यो गर्भभित्र पनि हामीलाई धेरै कुराको ज्ञान, ब्रह्माण्ड के हो भन्ने कुरा हामी यस दिमागभित्र देख्न सक्छौँ। पाप र धर्म के हो हामी छुट्याउन सक्छौँ। हजुरहरूले पनि छुट्याउनु पर्छ। अब यो मनुष्य चोलामा आउनुभएको छ हजुरहरू। मैले योगीको प्रसङ्ग गरेको थिएँ, योगी अति प्रसन्न हुनुभयो। पण्डितजी, मैले वशिष्ठ खोजेर आएको थिएँ, मैले वशिष्ठ फेला पारेँ, अब मलाई के प्रेरणा गर्नुहोस्। योगीले पण्डित वेदनीसँग प्रेरणा खोज्न पर्ने आवश्यकता होइन। उहाँ महान योगी, योगी नरहरिनाथ राष्ट्रगुरु, उहाँलाई आवश्यकता थिएन। तर अध्ययनको र वंशको ब्रह्म ऋषिको सम्मान गर्ने योगीको चलन थियो। र हामी ब्रह्मकुलमा जन्मेर वशिष्ठ भए तापनि हामी योगीहरूलाई सम्मान गर्ने चलन थियो। पिताजीले त्यो उहाँको बस्ने आसन र त्यो फुलमालाले त्यो स्वागत गरेको पहिलो भेटमा गरेको देख्दा योगीले चिने, यो वशिष्ठ परिवार हो, यो भगवान रामको गुरुकुल हो, रघुवंशकै गुरुकुल हो यो वशिष्ठ कुल भन्ने कुरो मलाई प्रमाणित भयो। पण्डितजी, मलाई बडा आनन्द आयो भन्नुभयो। त्यसपछि योगीजीले धेरै वर्ष गोत्र र परवर र थर बारेमा लेख्दै हिँड्नुभयो धेरै वर्ष। अनि धेरै वर्षपछि फेरि पिताजीलाई सोधेपछि, पण्डितजी, वेदमा त सबै यज्ञको मात्रै कुरा गरेको छ, अग्निको मात्रै कुरा गरेको छ, जगत धान्ने प्रक्रिया देखाएको छ, यत्रो ठुलो वैज्ञानिकता देखाएको छ, त्यही भएर हजुरले यज्ञको हवनको आचार्य भएर बस्ने, रुद्राभिषेक दिने, हामीले रुद्राभिषेक अग्निमा दिन्छौँ। सप्तधाराबाट 7वटा धाराहरू चलाएर सप्तधारामा घिउ, मह, दुध, दही, खुदो अनि तल समिधा अनि 1000 किसिमका वनस्पति, 11 किसिमका तैलीयजन्य, 33 किसिमका वनस्पति औषधिजन्य, 56 किसिमका अन्नजन्यलाई मिश्रित गरेर 100 हुन्छ। त्यो 11, 33, 56 100वटा चिजको मिश्रण गरेर 1000 चिजलाई तयार गरेर अग्निमा हवन दियो भने हजुरले जे सोच्यो त्यही पुग्छ। हजुरको पुण्य पनि त्यही हुन्छ, हजुरको नयाँ जीवन सुरु हुन्छ। त्यो आजसम्म हजुरले देख्नु भएको छ? कसैले त्यस्तो हवन भएको देख्नु भएको छ? छैन। त्यस्तो हवन हजुरहरूले यहाँ त्यस्तो मिलाएर यहाँ हवन गर्ने प्रक्रिया मिलाउनुपर्छ। सारा जगतमा यस्ता हवनहरू 1008वटा एकै दिन एउटै मुहुर्तमा नेपाल अधिराज्य गराउने इच्छा थियो योगीको। तर 129 कोटी हुम गर्दा गर्दै उहाँको उमेर र अवस्थाले 88 वर्षको उमेरमा योगीजीको परमधाम जाने अवसर भयो र पण्डित वेदनीतिको 90 वर्षमा परमधाम जाने अवसर भयो। अब योगीको र पण्डित वेदनीतिको दुईटाको परामर्श भएर सल्लाह भएर गरिरहेको कुरा मैले बाल्यकाल 5 वर्षको उमेरदेखि जान्न पाएँ, अवसर पाएँ, मैले उहाँहरूको कुरा सुन्न पाएँ। उता गर्भको ज्ञान, यता योगी र पिताजीको ज्ञान, गुरुको ज्ञान, गुरुकुलको ज्ञान पाएर यो ब्रह्माण्डलाई धान्नलाई अब केही गर्नुपर्छ। यो नेपाल भूमि जगतको गुरु थियो। अङ्ग्रेजीमा भन्छ Nepal to lead the world भनेर। यहाँबाट निर्देशन भएर जगत चलेको अवस्था ऋषिमुनिहरूले चलाएका थिए। अब फेरि हामीले त्यस्तै प्रक्रियाले ऋषिमुनिहरूले चलाए झैँ यहीँबाट, यही भूमिबाट हजुर हामी मिलेर जगत गुरु बन्नुपर्छ। किन हामी ऋषिका सन्तान हौँ। यहाँ जातिभेद गर्न हुँदैन।
ऋषिको पाला किन गर्ने? अस्ति भर्खरै महेश मोदीले भनेका छन् नि 35 वर्ष अगाडि।
त्यसो हुँदा भइरहेको छ यो परम्परा। यज्ञ भनेको हवन हो, पूजा भनेको हवन हो, आहुति भनेको हवन हो, जगतको कल्याण गर्ने भनेको हवन हो। पूजा कसको गर्ने? जगतमा भएको परमात्माको। साक्षात् परमात्मा अग्नि स्वरूपमा हुनुहुन्छ। परमात्माको, भगवानको पनि कहीँ मूर्ति बनाउन सकिन्छ र? हेर्नै सकिँदैन यो चक्षुले, यी आँखाले हेर्न सक्ने नै हुँदैन परमात्माको रूप।
1 करोड सूर्य उदाएर एकैचोटि चम्किँदाखेरि कस्तो अनुभव हुन्छ, त्यस्तो अनुभवको ठाउँमा परमात्मा बस्नुहुन्छ। भगवान देवी देवताहरू स्वर्ग आदि लोकमा पनि त्यसै गरी बस्नुहुन्छ। यहाँ लोकहरू छन्। भूर्भुव स्व गायत्री मन्त्रले सुरुबाट भूमि, अन्तरिक्ष, स्वर्ग, यी चक्रमा घुमिरहन्छ। यो चक्र बनाउने परमात्माले डिजाइन गरेको छ। हाम्रो वैदिक सनातन धर्ममा के भन्छ थाहा छ? कति पृथ्वी छ माटो, कति हावा छ, कति जल छ, कति अग्नि छ, कति वायु छ, कति आकाश छ, छुट्याइदिएको छ। यति प्रतिशत भनेर आजको विज्ञानले यो यति आकाश भनेर छुट्याउन सकोस् त? यहाँ 3 भाग पृथ्वी र एक भाग पृथ्वी र 3 भाग जल छ मात्रै भनेर छुट्यायो। तर वेदभित्र कति आकाश छ, कति अग्नि छ, कति वायु छ, कति पृथ्वी छ, कति जल छ, छुट्याइदिएको छ। यदि तपाईँ तत्त्वदर्शन वेदमा जानुहुन्छ भने वेद नपढिकन भेदको जानकारी हुँदैन। भेद नजानिकन परमात्मामा जाने बाटो र धर्म कर्मको बाटोमा जान सक्ने अवस्था हुँदैन। यसको लागि गुरु चाहिन्छ। गुरु बिना जीवन सुरु हुँदैन। जीवन सुरु हुनलाई गुरुकै आवश्यकता पर्छ। सबैभन्दा पहिला आफ्नो माता र पितालाई गुरु मान्नुपर्छ। हामीले त जीवनकालदेखि जन्मदेखि माता र पिताको खुट्टामा ढोक गर्ने चलन आयो। जन्मदाता हे परमात्मा स्वरूप परमात्मा, मेरो भगवानको रूपमा मेरो माता पिता र गुरुको रूपमा मेरो माता पिता आउनु भएको छ भनेर पहिलो गुरु मातालाई र पितालाई हामीले ढोक दिने चलन थियो। चरणमा हामी साष्टाङ्ग दण्डवत गरेर ढोक दिने चलन थियो। हजुरहरूको पहिलाको बाल्यकालको अवस्था हेर्नुहोस्, बाबुआमालाई ढोक दिने चलन थियो, हरायो, धर्म हरायो, संस्कार हरायो। संस्कारित हुन आवश्यक छ हामीहरूलाई। यदि संस्कार छैन भने जगतमा धर्म हुन सक्दैन। र वेद मूल धर्मको जरो हो। वेदो खिलो धर्म मूलम भन्छ, यतो धर्म ततो जय भन्छ, होइन र? धर्मको मूल जरो वेद हो भनेर जानेपछि हामी वेद हाम्रो, ल कसले भन्न सक्नुहुन्छ वेद हाम्रो होइन भनेर? कोही छ यहाँ? कोही छ वेद हाम्रो होइन भन्न सक्ने? कसैले वेद हाम्रो हो भनेर अलग जातिले भनिदियो भने हामीलाई रिस उठ्छ, किनकि हामी सनातन वैदिक परम्पराभित्र छौँ। हाम्रो वेद कसैले अर्काको भनिदिने? वेदका अनुयायी बन्ने अधिकार छ, तर जो संस्कारमा बस्दैन त्यो म वैदिक सनातनवादी हुँ भनेर भन्ने अधिकार छैन। हाम्रा बाबुबाजेले हामीले भन्दा धेरै धर्म गरे, धेरै धर्म जानेको अवस्था मैले पाएको छु। संसारको एउटा मात्रै देश हिन्दू राष्ट्र नेपाल, हिमालको देश, हिम खण्ड भन्छ यसलाई। जगतको हिमालको एउटा खण्ड, एउटा भारतको एउटा क्षेत्र हो, एउटा हिमालको खण्ड हो भनेर भनेको होइन। यो सारा पृथ्वीको हिमालको खण्ड भनेर व्याख्या गरेको हो। त्यो खण्ड हामी वैदिक सनातनवादी पूर्वीय दर्शनको बडा प्रादुर्भाव यहाँ ऋषिमुनिहरू बसेर त्यो रिसर्च गर्नुभयो। जसले रिसर्च गर्यो त्यसैको नाम ऋषि भनेर चाहिँ छुट्याउन सक्नुहुन्छ। जसले रिसर्च गर्दैन त्यो ऋषि परम्परामा भएन। सर्च त परमात्माले गरेर राखेको छ नि त। री भनेको किन? पुनश्च सर्च गर्नु। परमात्माले तयार गरेको चिजलाई ए कस्तो बनाएको रहेछ त, यो उखु पेलेर उखुभित्र भएको रसमा के रहेछ त भनेर त्यो मेसिन तयार गरेर पेलेर निक्लेको रस खाँदाखेरि आ गुलियो रहेछ। त्यो ऋषि भयो, रिसर्च गर्यो त्यसले, यो तत्त्व यस्तो रहेछ। औषधिहरूमा त्यस्तो तत्त्वहरू पत्ता लगाउने धन्वन्तरी ऋषिले चाहिँ औषधिको पत्ता लगाए। धेरै त्यस्ता ऋषिमुनिहरूले वैद्यकालदेखि जो च्यवन ऋषिले, हेर्नुहोस् त, च्यवनप्राशको नाममा चाहिँ आज व्याख्या भइरहेछ संसारमा। यस्तो औषधि तयार गर्नुभएको थियो कि तपाईँले एक चम्च खाइदिएपछि दिनभरि केही खानै नपर्ने आनन्द। त्यस्ता ऋषिमुनिहरूको सन्तान हामी भएर यस भूमिमा, यस हिमाल देशमा बसेका छौँ। मैले गर्भमा हुँदा, जब म गर्भमा थिएँ त यो हिमवत खण्ड मैले गर्भभित्र हेर्दा यी सबै डाँडामा हिमाल देखेका थिएँ। अहिले सबै खुइलै छन्।
म त अचम्म परेको छु अहिले। हे परमात्मा, त्यो गर्भमा छँदा तिमीले हिमवन्त खण्ड भनेर देखाएको थियौ, त्यो त यी सबै डाँडाको टुप्पामा सर र हिमालै हिमाल थियो। त्यो हिमाल कहाँ गयो भगवान? हे प्रभु, त्यो हिमालहरू कहाँ लोप भयो? फेरि म गर्भमा छँदाखेरि देखेको ती हिमालहरू म फेरि हेर्न चाहन्छु, त्यो विधि मलाई सिकाइदिनुहोस्। म गर्भमा छँदा मेरो त्रुटिले, मेरो माताले नजानेर त्यो ज्ञान भएको बेलामा सुतिदिएर हो कि किन हो, कुन प्रक्रियाले ती सबै डाँडामा हिमाल आउँछ भन्ने म सोचिरहेको छु। ती हिमालहरू फेरि देख्न चाहन्छु। त्यो मात्रै त होइन, अहिले जानिसकेपछि पनि ठुलो भएर ती हिमालहरूमा फेरि खुलिँदै खुलिँदै कम हुँदै गएको अवस्था भेटाइरहेको छु। फेरि त्यो अहिले रहेको देखिने हिमाल पनि अब त सिद्धिने भयो, जम्मै ढुङ्गा ढुङ्गा देखिन थाल्यो कालै। मैले 2033 सालमा पोखरा गएर पोखराबाट दृश्य गरेको हिमाल र अहिले 2056 76 सालमा हेरेको दृश्यमा जमिन आसमानको फरक भयो, त्यहाँ पनि हिमाल कम भएको देखेँ मैले। प्रमाण त यही त हो, यिनी डाँडामा पनि हिमाल थियो, डाँडाको टुप्पामा हिमाल थियो, घट्दै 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 गएर सिरानको डाँडामा मात्रै हिमाल रहेको अवस्था हो। अब त्यहाँ पनि हिमाल सिद्धिएपछि यो जगत सिद्धिन्छ भन्ने योभन्दा ठुलो प्रमाण छैन। यही हो वैज्ञानिकता। वेद भनेको विज्ञान हो, आदि सुरुवात गरिएको जगत चलाउने विज्ञान नै वेद हो।
ल्याउनु।
अब यसमा जो गर्भमा हामीलाई ज्ञान दियो, त्यसपछि गर्भबाट बाहिर निक्लेपछि हामीले जुन वेद पढ्यौँ, 5 वर्षको उमेरमा मलाई वेद पढाइएको थियो। 7 वर्षको उमेरमा म योगीसँग कुनै कोट्युङमा पिताजीले लैजानु भएको थियो। अनि त्यहाँ हेर्थेँ मैले, जे पनि आएको चिज थियो हवन गरिन्थ्यो।
मध्यान्तर गर्ने, मध्यान्तर गर्ने लगातार लगातार।
फुल आए पनि हवन, फल आए पनि हवनमा, चरु आए पनि हवनमा, घिउ आए पनि हवनमा। ए भगवान, तिमीलाई सबै कुरा म अर्पण छु, जे जे मैले खान्छु त्यो सबै भगवानमा अर्पण गर्छु भनेर योगीले दिनुहुन्थ्यो। हामी सबै त्यही दिन्थ्यौँ। पातीहरू हवन गरिन्थ्यो, बर पिपल स्वामी यी सबै समिधा जन्ने 21औं समिधाहरू जन्नेका पात फुलहरू हामीले हवन गर्थ्यौँ। अब म अहिले मैले यो भन्दै तस 21औं शताब्दीको अवस्थामा यो च्यानलबाट अहिले रेकर्ड भइरहेको छ। यस रेकर्डबाट यो जगतमा मेरो कुरा जाओस्, बडा तत्त्व दर्शनको र अहिलेका वैज्ञानिकलाई, नासाका वैज्ञानिकहरूलाई यो कानमा पुग्न र काम लाग्ने किसिमको चिज म अब भन्न चाहन्छु। वेद कहिल्यै झुटो हुँदैन। वेदमा जो चिज लेखिएको छ त्यो सच्चा छ, तर त्यो प्रयोग गरेर हेरेर हामीले आजमाउनु पर्छ। अब मैले त्यो गर्भमा छँदा देखेको हिमाल र यो जगतको कल्याण र अहिलेको सबैभन्दा ठुलो समस्या ग्लोबल वार्मिङ, जो जगतको ग्लोबलको तापक्रम बढेको छ नि, कति डिग्री बढ्यो भनेर त्यो म्यापन गरेको रहेछ अहिलेको नासाले। त्यो नासाका ती वैज्ञानिकहरूलाई मैले अनुरोध गर्छु, निवेदन गर्छु, तपाईहरू पनि वैज्ञानिक हो भने वैदिक हुनुहोस्। वैदिक परम्परा अनुसार यो जगतको कल्याण गर्ने एउटा परीक्षणको रूपमा एउटा यज्ञ गरौँ। हामीलाई त्यो अवसर प्रदान गर्नुहोस्। जबसम्म अहिलेको विज्ञान नासाले यो यज्ञ गर्नु प्रमाणित नगरन्जरी यज्ञबाट जगतको कल्याण हुने र तापक्रम घट्ने प्रक्रियाको छ भनेर यस या नो को प्रमाण नदिन्जरी कसैले मान्नेवाला भएन। अहिलेको युग विज्ञानको युग, भौतिक विज्ञानको युग, पहिला आध्यात्मिक विज्ञानको युग थियो। गुणको आधारमा वैज्ञानिकताको उत्पत्ति गरिन्थ्यो। हजुरहरूले लक्षदीप प्रज्वलित भनेर लाखबत्ती को कोले बाल्नु भएको छ भन्नुहोस् त? यहाँ उपस्थित भएका सबैले लाखबत्ती बाल्नु भएको छ कसैले?
बाल धेरैले
कतिजना हुनुहुन्छ लाखबत्ती बाल्ने? लाखबत्ती बाल्नु भएको छ?
बाल्नु धेरै बाल्नु भएको छ।
तर त्यो लाखबत्ती होइन, त्यो लाखबत्ती होइन माता, त्यो लाखबत्ती होइन पिते। लक्षदीप प्रज्वलित भनेको यहाँ वैज्ञानिकता छ, हेर्नुहोस्। लक्षदीप प्रज्वलित भनेको 1 लाखवटा पालामा 1 लाखवटा बत्ती राखेर 1 लाख बत्ती अलग अलग बल्नु नै दीप प्रज्वलितम हो लक्ष्य।
कसैले देख्नु भएको छैन लक्ष्य दीप बालेको।
त्यो देखेँ।
अनि
होइन, यहाँ त नाङ्लोमा एउटा।
त्यो त लाखबत्ती नामाङ्कन गरेर बत्ती काटेर एक ठाउँमा पुत्ताएको हो, त्यहाँ बल्दैन, पुत्ताउँछ। त्यो पुत्ताएको अवस्था हो। लक्ष्य दीप प्रज्वलित भनेको 1 लाख पालामा 1 लाख बत्ती बालेर एकै ठाउँमा यो सारा डाँडा काँडा मन्दिर बाटो साटो जम्मै हामी 1 लाख जना मिल्न कति ठुलो कुरा छ र? 1 लाख मान्छे हुन कति ठुलो कुरा छ र? 1 लाख जनाले 1 लाखवटा पाला ल्याउने, 1 लाखवटा एउटाले एउटा पाला र एउटा बत्ती तयार गर्न नसक्ने कोही हुनुहुन्छ र? कोही छैन। जसले पनि सक्छ, सबैको घर छ, छैन? बस सङ्गठनको आवश्यकता छ 1 लाख व्यक्ति। हामी 1 लाखको सङ्गठनमा जानुपर्छ। यो जीवनमा पहिलोचोटि तपाईँलाई यो ज्ञान दिँदैछु मैले। आजसम्म हजुरले न सुन्नु भएको थियो न देख्नु भएको थियो, मैले त देखाएँ नि। लक्ष्य दीप प्रज्वलितम भनेको के हो? लाख बत्ती बाल्नु हो कि होइन? यसो आफ्नो आत्मालाई सोध्नु त, पुत्ताउनु हो र? जसरी टपरीमा केराको मचेटामा माटाको भाँडामा पुत्ताइन्छ अनि हल्लाइन्छ त्यसलाई, आहा बलेन, लाखबत्ती बलेन, आहा त्यो त पुत्ताएको, घोचेको, घुच्याडेको भयो। के दीप बालेपछि तपाईँ दीपलाई घोच्न जानुहुन्छ? जसरी तपाईँले दीप बाँचेपछि दीपलाई घोच्न जानुहुन्न, लक्ष्य दीप बालेपछि लक्ष्य दीपलाई छुने अधिकार छैन। त्यसमा घृत अथवा तैलीय पदार्थ हाल्ने अधिकार छ, छुने अधिकार छैन। ल तपाईँ हामी सबै 1 लाख जनाको मेम्बरसिप बनाएर एउटा लाखबत्ती बाल्ने योजना गरौँ त। नेपालको नै जगतको संसारको यो जिल्ला यो क्षेत्र लक्ष्य दीप 1 लाख जनाको एक ठाउँमा मेम्बरसिप हुने चाहिँ सङ्गठन बनेको छ। आध्यात्मिक सङ्गठन वैदिक सनातन धर्मका 1 लाख मान्छे एक ठाउँमा सङ्गठित भए भनेर देखाइदिनु त कति आनन्द आउला। अनि संसारको गिनिस रेकर्ड बुकमा नाम आउँछ पहिला। 1 लाख दीप त आजको विज्ञानले पनि बालेको छैन, तर आजको वैज्ञानिकहरूले पनि 1 लाख दीप बलेको देखेको छैन। बिजुलीका झिपझाप गर्ने आर्टिफिसियल लाइट बालेको होला, तर पनि ती आर्टिफिसियल पनि 1 लाख बालेको छैन होला। तर हामी प्रत्यक्ष 1 लाख जना सङ्गठित हौँ। एक दुईवटा नम्बर लेखौँ। ल म यति नम्बर, मैले यतिजना दीप बाल्ने मान्छे खोज्छु, माताले यतिजना खोज्नुहुन्छ, पिताजीले यतिजना खोज्नुहुन्छ, मेरो जिम्मा यतिजना सङ्गठन बनाउने तरिका म भयो भनेर यहाँबाट सुरु गरौँ त। 1 लाख बत्ती बाल्दिउँ। यो आश्रमको लागि अरबौँ रुपियाँ आउँछ, गिनिस रेकर्डले दिन सक्छ। त्यो वैज्ञानिकता हो। अनि त्यत्तिकै बाल्ने होइन, हामीले 1 लाख दीप बाल्ने तयारी गर्छौँ, मान्छेको मेम्बरसिप हुन्छ, यहाँ तयारी गरिन्छ, लक्ष्य हवन हुन्छ, लक्ष्य हवन हुन्छ, लक्ष्य दीप प्रज्वलित हुन्छ। यो हामीले 4-5 दिनको कार्यक्रम गरिन्छौँ। 7 दिनको हुन्छ सप्तबारको आधारमा। खास प्रमाण सप्ताहव्यापी जुन कार्यक्रम हुन्छ नि 7 दिनमा गराइएको हो। यहाँ कोही पनि 8 दिन बाँचेको छैन, सबै 7 दिन बाँचेको, 7 दिनभित्र जन्मन्छ, 7 दिनभित्र मर्छ। कोही छ 8 दिन बाँचेको? आठौँ बार देखाइदिनुहोस् त, 8 दिन बाँचेको भए। सबै 7 बारभित्र जन्मन्छ, 7 बारभित्र मर्छ। जम्मा 7 दिनको त आयु नै छ। त्यही भएर सप्ताहमा हाम्रो वंश शुकदेवले, शुकदेवजी पनि वशिष्ठ, कसको छोरा? व्यासको छोरा। व्यास कसको छोरा? पराशरको छोरा। पराशर कसको छोरा? शक्तिको छोरा। शक्ति कसको छोरा? वशिष्ठको छोरा। यो वशिष्ठ परम्परा हो। हेर्नुहोस् त, यत्रा पुराणहरू लेख्ने, यत्रा सारा शास्त्र वेद आदि सारा कुरा लिखित गर्ने व्यासजी वशिष्ठ, वशिष्ठ कुलको, अनि उहाँको सुपुत्र कसले भन्छ व्यासको छोरा शुकदेव होइन भनेर भन्न सक्ने कोही छ? छैन। जब व्यास वशिष्ठ थिए भने शुकदेव महाराज पनि वशिष्ठ नै हुनुहुन्थ्यो। त्यो वंश परम्परा हाम्रो परम्परा हो। हामी वशिष्ठ कुलमा आएका छौँ। यो जगतको कल्याण गर्नको लागि हाम्रो प्रादुर्भाव भएको हुनपर्छ। भगवानसित हामीले यही महसुस गरेका छौँ, भगवानसित यही अनुरोध गरेका छौँ, त्यो अवसर हामीलाई देऊ हे भगवान, हे परमात्मा, यो अहिलेको वैज्ञानिक नासालाई यो कुरो पुर्याइदेऊ। हामीले मिलेर तपाईँहरू पनि आउनु, धर्म ती नासाका वैज्ञानिकको पनि हो। जगतको चिन्ता हजुरहरूलाई छ भने त्योभन्दा बढी चिन्ता हामीलाई परिरहेको छ। तपाईँहरूले त डिजल पेट्रोल मट्टीतेलबाट आविष्कार इन्जन बनाइदिएर उडाइदिनु भएको छ आकाशमा र प्रदूषण गर्नुभएको छ जगतमा।
हामीले त गराएका छैनौँ। यदि तपाईँले सक्नुहुन्छ भने गाईको घिउबाट, भैँसीको घिउबाट, तिलको तेल, सूर्यमुखीको तेलबाट प्लेन उडाइदिनुहोस् न त। उता प्लेन पनि उड्छ, यता प्रदूषण पनि हुँदैन, सुदूषण हुन्छ, जगतको कल्याण हुन्छ। खै त तपाईँले निकालेको, त्यसबाट चल्ने इन्जन निकालिदिनुहोस्। जति सक्नुहुन्छ चाँडै डिजल, पेट्रोल, मट्टीतेल, कोइला र जमिनभित्रको ग्यास चाँडै नै यसबाट चाहिँ जलाउनै नपर्ने प्रक्रियाका चाहिँ मेसिनहरू निकाल्नुहोस्। सौर्य ऊर्जाबाट निकाल्नुहोस्, हावाबाट निकाल्नुहोस्, निक्लन्छ। सामान्य सडे गलेको मैलाबाट तपाईँ बायोग्यास निकाल्नुहोस्। खै हामी आश्रमहरूमा बायोग्यासबाट चाहिँ ग्यास तयार गरेर खाइरहेका छौँ। ग्यासबाट निक्लने गाडीहरू चलिरहेको, ग्यासबाट निक्लने गाडी छँदा छँदै तपाईँले आफ्नो घरमा कसैको पेट्रोल पम्पमा गएर पैसा दिएर किन्न नपर्ने, घरमा एउटा गाई पालिदियो, भैँसी पालिदियो, त्यसबाट गोबर मूत्रबाट सञ्चय गरेर सिलिन्डर ग्यासमा आइसक्यो अहिले ग्यास। सिलिन्डर ग्यासबाट खाना पाक्छ, सिलिन्डर ग्यासबाट गाडी चल्छ, घरको बिजुली बल्छ। छ त पहिले परमात्माले तयार गरेर राखेको छ। अहिलेको वैज्ञानिकले, विज्ञानहरूले यो अलिकति यो अवैज्ञानिकता, अज्ञानता गरेको हो, जगतको नाश गर्ने किसिमको चाहिँ यो वैज्ञानिकता भयो। यसलाई अब नाश गर्नु, रोक्नु सब जति सक्नुहुन्छ चाँडै अब बिजुलीबाट चल्ने गाडी बनाइदिनुहोस्। अहिले बनिरहेको छ भारतमा 8वटा कम्पनीलाई भारत सरकारले जलवायु परिवर्तनमा धेरै असर पर्यो, तपाईहरूले डिजल, पेट्रोल, मट्टीतेलबाट जल्ने प्रक्रियाका साधनहरूलाई अब रोकेर इलेक्ट्रोनिक गाडीहरू निकाल्नुहोस् भनेर अहिले ट्रायलको रूपमा धेरै गाडीहरू सबै कम्पनीले निकालेर चलाइरहेको छ। अस्ति भर्खर हाम्रो यस नेपालको भूमिमा हाम्रो राष्ट्रको प्रधानमन्त्री केपी ओलीज्यूले बसै उद्घाटन गर्नुभयो, बिजुलीबाट चल्ने, ब्याट्रीबाट चल्ने। आखिर रहेछ त यो जगतको कल्याण गर्न छ भने अहिलेका विज्ञानहरूले, वैज्ञानिकहरूले, नासामा रहेका विशेष वैज्ञानिकहरूले यो परिणत गर्नुपर्छ। चाँडै सोच ल्याउनुहोस्। जस्तै लक्षद्वीप लक्ष्य हवन हामी गर्छौँ, हामी वैदिक सनातन धर्मका परम्परामा रहेका हाम्रा हिन्दू धर्म भनिएर वेदका अनुयायीले दीपलाई पहिला पूजा गर्छौँ। दियो नबालिकन कुनै पूजा सुरु गर्नुहुन्छ कसैले? सबैभन्दा ठुलो के रहेछ त? अग्नि। दीप भनेको के हो? अग्नि। पहिला अग्निको प्रज्वलित गरियो, दीप बलेपछि परमात्मा उहाँ जाग्नुभयो। यहाँ त जगतमा हुनुहुन्छ, त्यो घिउमा, त्यो बत्तीमा, त्यो पालामा त परमात्मा हुनुहुन्थेन, सूक्ष्म रूपमा हुनुहुन्छ त्यहाँ। तामाको पाला पाला यदि लडाइदिनुहोस् त्यहाँ अग्नि उत्पत्ति हुन्छ रहेछ त पालामा पनि। घिउ घिउको फुहारा हानेर घिउ घिउलाई लडाइदिनुहोस्, त्यहाँ बिजुली चड्किने चड्केर तर्र चिड्को पर्छ, त्यहाँ बिजुली उत्पत्ति हुन्छ। घिउमा पनि त परमात्मा अग्नि हुनु रहेछ त। पानी पानी लडाइदिनुहोस् त, जुन आकाशमा बिजुली चम्कन्छ त्यो जलसँग जल टक्रिएर निक्लिएको अग्नि हो। पानीसँग पानी लडेर, मेघमा के छ? पानी छ। यहाँको पानी लगेको हुन्छ मेघले, अनि बेगमा गएको हुन्छ, बेगमा जाँदा लड्दा त्यहाँ बिजुली चम्कन्छ अनि झररररर बलेर उज्यालो हुन्छ। जलमा अग्नि, थलमा अग्नि, जगतमा अग्नि, अग्नि अग्नि, परमात्मा अग्नि, साक्षात जीवित देख्न पाउने महसुस भएका अग्नि देवता छँदा छँदै अग्निको पूजा सबैले गर्छन्। यो अज्ञानता हो, अरूले चाहिँ अलिक यताउति लगेको। क्रिस्चियनहरूले पनि दियो बाल्छन्, मोमबत्ती बाल्ने चलन छ नि, बाल्छन्, अग्निलाई मानेको रहेछ। मुसलमानहरूले पनि धुप गर्छन्, अग्नि बाल्छन्, उनीहरू पनि त अग्निका पुजारी हैछन्, परमात्माका पुजारी हैछन् त। हामी त वैदिक सनातनवादी त दियो नबालिकन केही सुरुवातै हुँदैन। हामी त अझै वशिष्ठ परम्पराका त अग्निमा पुरै जर्दी अग्नि जलाएर घिउको आहुति दिएर एकदम घुरघुर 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 अग्नि त विषमबार उत्पत्ति गराएर बल्ल हामीलाई शान्ति मिल्छ, बल्ल हाम्रो दिनको दिनचर्या सुरु हुन्छ। त्यसै कारणले हामी अग्निहोत्री वशिष्ठ गुरु र शिष्य परम्परामा बस्ने वंश हो र यस वशिष्ठ वंशमा प्रादुर्भाव हुन पाएर जगतको कल्याण गर्ने आजका वैज्ञानिकलाई, नासाहरूलाई पनि आउनुहोस्, यस्तो प्रावधान छ जगतको कल्याण गर्ने, ग्लोबल तापक्रम चाहिँ घटाउने, ग्लोबल वार्मिङको तापक्रम घटाउन सक्ने शक्ति सूत्र हामीसँग छ। हजुर हामी मिलेर यसको प्रयोग रूपमा हामी दीप बाल्छौँ, लक्ष्य दीप हवन गर्छौँ, हजुरले त्यो मेसिन ल्याएर परीक्षण गर्नुहोस्। अहिलेको विज्ञानलाई त्यति मात्रै गरिदिए पुग्छ। हामी 1 लाख बत्ती बाल्छौँ, लक्ष्य हवन गर्छौँ। एक हप्ता त्यो लक्ष्य दीप र लक्ष्य हवन गर्न एक हप्ता पहिला हजुरले त्यो मेसिन ल्याएर राख्नुहोस्। त्यतिखेरको वातावरण कस्तो छ, पानी आउँछ कि आउँदैन त्यो पनि त थाहा हुन्छ नि, बर्सात हुन्छ हुन्न भनेर। अनि तपाईँले बताइदिनुहोस्। अनि यज्ञ गर्दा गर्दै पनि रेकर्ड गर्नुहोस्। रेकर्ड यज्ञ गरेको एक महिनाभित्रको वातावरण हेर्नुहोस्, त्यहाँ बर्सात हुन्छ कि हुँदैन, बर्सातको अंश छ कि छैन। अनि बर्सातको अंश नहुँदा नहुँदै फेरि हामीले यज्ञ गरेपछि बेसिजनमा सबैभन्दा पानी नआउने महिना कुन हो, त्यही महिनामा हामीले यहाँ कार्यक्रम राखौँ। म त्यसो भन्छु, किनकि हामी पनि त ऋषि हौँ नि, रिसर्च गर्ने हामी पनि त वैज्ञानिक बन्ने अधिकार छ त, हजुर हाम्रो छैन र? आउनुहोस् न, वेद भने त्यस्तो चिज हो। वैदिक सनातन धर्म त्यति बलियो छ र त्यो धर्मको मूल अनुयायी मुख्य हाम्रो निजी पेवा जस्तो भएर बसेको हिन्दूहरू विचलित हुन हुँदैन। मैले यसो हेर्छु, आहा, यो नेपाल देश, हिमालको देश, हिन्दू राष्ट्र नेपाल, सनातन वैदिक धर्मका अनुयायी राष्ट्रको वेशभूषा छैन। यसो यहाँ हेर्छु, मैले त एकजना पनि नेपाली भेटाइनँ। नेपालको राष्ट्रिय पोसाक के हो? दौरा र सुरुवाल। खै त एकजनाले पनि लगाएको छैन। कसरी नेपाली भन्ने हजुरलाई मैले? ए हामी दौरा सुरुवाल लगाएका छौँ, ए दौरा सुरुवाल छ हामीसँग। 3 वर्षको बाल्यकालको फोटो मेरो हेर्नुहुन्छ भने त्यहाँ पनि मलाई छोटो फोटो बानिएको दौरा सुरुवाल लगाएको छ। नेपालको पोसाकलाई वञ्चित नगर्नुहोस्। तपाईँ नेपाली हो भने त्यही सिलाइएको कपडालाई डिजाइन मात्रै चेन्ज गरिदिए पुग्छ। अमेरिकाबाट पठाइएको, बेलायतबाट पठाइएको सर्ट र प्यान्ट टाई लाउन जरुरी छैन। यो हाम्रो धर्म होइन। सो धर्मो निधरम श्रेय परो धर्म भयावह भन्छ। आफ्नो धर्ममा बस्नुहोस् भनेको हो। अर्काले तयार गरिदिएको चिज लाएर हामी खै त स्वाभिमानी, स्वाभिमानी नेपाली, स्वाभिमानी नेपाली, खै त नेपालको वेशभूषा लाएको, खै त नेपालको धन्न धन्न अहिलेसम्म टाउकामा टोपीसम्म बचेको छ है। टुप्पी त छ कि छैन थाहा छैन, टोपी निकालेपछि थाहा हुन्छ। तपाईँका बाउ बाजेले गल्ती गरेनन् टुप्पी पालेर, ऋषि मुनिहरूले गल्ती गरेनन् जटा र टुप्पी पालेर। यो हिन्दूको निशानी हो, जगतको सबैभन्दा अर्को हिमालको देश भनेर टुप्पी राख्ने चलन हो। यो अर्को छ, उच्च ठाउँमा छ। पशुपतिनाथ आराध्य देव भगवान, 64 ज्योतिर्लिङ्गको देश भारत जम्मा 12 ज्योतिर्लिङ्गको देश हो। अनि भारतमा पूजा गर्न जाने 64 ज्योतिर्लिङ्ग नेपालको भूमिमा छन्। आराध्य देव पशुपतिनाथ लगायत यो देशमा 64 ज्योतिर्लिङ्ग हुने अनि 12 ज्योतिर्लिङ्ग भएको भारत दर्शन गर्न जाने। यहाँको पैसा पनि भारत, बसको टिकट पनि भारत, प्लेनको टिकट पनि भारत, धर्म पनि भारत। दक्षिणतिर त फर्कनै हुन्न भन्छ शास्त्रले, अनि धर्म हुन्छ दक्षिण गएर दर्शन पूर्वको पढ्ने, दक्षिणतिर गएर भारतको धर्म लिएर आउने सलह किरा जस्ता यो सम्प्रदाय भएर नेपालभित्र प्रवेश गराइएको छ। तपाईँलाई थाहा छ ओम शान्तिको हेडक्वार्टर कहाँ छ? माउन्ट आबु। के ओम शान्तिको धर्म अनुयायी गर्ने दौरा र सुरुवाल टोपी लाएर आउँछ यहाँ? को आएको छ माउन्ट आबुबाट ढाका टोपी र दौरा सुरुवाल लाएर? कोही आएको छैन। अरे सेतो वस्त्र लाउनु छ भने सेतो वस्त्रको के त हाम्रो दौरा सुरुवाल छ। सेतो वस्त्रको नेपालमा रहन छ भने, नेपाली नागरिक हो भने नेपालको वेशभूषा लगाऊ, हिमालको चुचुरो हिमालको टोपी लगाऊ, बल्ल तपाईँ नेपाली। अनि धार्मिक, त्यो त नेपाली हुनुभयो बल्ल, अझै धार्मिक हुन पाउनु भएको छैन। बल्ल नेपाली, नेपालको दौरा र सुरुवाल लायो, नेपालको ढाका टोपी लायो, बल्ल नेपाली। अनि धार्मिक कसरी? संस्कार छ धर्ममा, वेदमा। ए तपाईँका बाबुबाजेले गरेको परम्परा छोडिदिनु भयो। माताहरूलाई धन्यवाद भन्छु, कमसेकम माताहरूले धर्म छोड्नु भएको छैन। मैले तपाईँहरूलाई चरणमा स्पर्श गरेर सबैलाई प्रणाम गर्छु, तपाईँहरूले धर्म थाम्नु भएको छ। पिताजीहरू नरिसिनु होला, तपाईँहरू पनि सुध्रनुपर्छ। टोपी त तपाईँ पनि त लाग्नु भएको छ, कमसेकम सबै निकालेर त फाल्नु भएको छैन। र कसै कसैले टुप्पी पनि पाल्नु भएको छ।
बिउ किन धेरै चाहियो र, थोरै भए पुगिहाल्छ नि। माताहरूले हेर्नु त, पुरै अङ्ग ढाकिने वस्त्र लाउने चलन छ। रसियाबाट, अमेरिकाबाट, बेलायतबाट कुनै महिला आयो भने कस्तो आउँछ थाहा छ? शरीरको 75% अङ्ग देखिने। ती नारीहरू आउनुभयो भने, त्यो माताजीहरू आउनुभयो भने शरीरको 75% अङ्ग देखिने। अनि नेपालको माताजीहरूले के लाउँछ? 75% ढाक्ने। छ त भिन्नता छ त, कति कति विद्वत्ता छ। संस्कारमा हुनुहुन्छ तपाईँहरू, तर अझै पनि संस्कारित हुनुपर्छ। हामी 100% संस्कारी हुनुपर्छ। यो नेपालको भूमि हो, ऋषिको भूमि हो। हामी नेपालमा छौँ। पहिला नेपाली हुन नेपालको वस्त्र सिलाउनुहोस्, कमसेकम दौरा सुरुवाल त। ल, दौरा सुरुवाल घरमा भएको यहाँ नलागेको कतिजना हुनुहुन्छ मलाई यसो भन्नुहोस् त, छ कोही? स्याबास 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 स्याबास। अब आध्यात्मिक कार्यक्रम जहाँ हुन्छ नेपालभित्र, नेपाल होइन, म यो दौरा सुरुवाल लाएर रसिया जान्छु, जापान जान्छु, अमेरिका जान्छु, बेलायत जान्छु। अनि बाटामा हिँडिन्छ कीर्तन गाउँदै, हामी स्कुलका हाम्रा मित्रहरू सुहृदसँग स्कुल कीर्तन गाउँदै हिँड्छौँ बाटामा, भन्छन् त्यहाँका American, oh he is Nepali, he have tika, he have tika चोटी शिखा, he is from Nepal, he is Hindu भन्छ। कति राम्रो सम्मान गर्छन्, he is धार्मिक रिलिजन भनेर भन्छ, कति सम्मान गर्छन्, कति इज्जत गर्छन्। अनि टुप्पी पनि छैन, वस्त्र पनि छैन, संसारको जुन कुमा जाओस्, ए who are you, where are you from भन्छ, फ्रम भन्छ, त कहाँबाट? अनि मलाई फ्रम भन्दैन, म संसारको जुन कुनामा गए पनि फ्रम भनेर मलाई सोध्दैन, नमन गर्छ। ए you are from Himalaya, Mount Everest, Nepal, Hindu, you are Hindu भन्छ। बुझ्नुभयो? यो निशानी हो, यो गौरव छ यो वेशभूषामा। तपाईँका बाबुबाजेले टुप्पी पाले, टोपी लगाए, दौरा सुरुवाल लगाए। नेपालभित्र बसेका मधेस मुलुकका पनि नेपाली नागरिकता लिएको छन्, त्यो नेपाली हो। यदि त्यो हिमाल पहाड तराईमा बस्ने नेपाली नागरिकता लिएको व्यक्ति मधेसी मुलुकबाट आए तापनि त्यो नेपाली हो, त्यसले दौरा सुरुवाल लगाउनुपर्छ भन्ने मान्छु मैले। किनकि उसले नागरिकता नेपाली लिएको छ, वेशभूषा पनि नेपाली राख। यो नेपालको माया गर, राष्ट्रको धर्म अपनाऊ, ऋषि परम्परामा बस, वैदिक सनातन धर्ममा राख। हेर त अहिले सनातन धर्मलाई विचलित गराउनको लागि सब सलह चाहिँ पसालेको छ। राधे राधे, कबीरपन्थी, हरे हरे हरे, फेरि अरू कौन हो त्यो हरे हरे कहाँबाट आएको? ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
पानी सार
पसालेको छ। सबैका हेडक्वार्टर दक्षिण भारततिर, पश्चिममा दक्षिणमा छन्।
त्यसमा त्यो तामाकोमा सार
किन चाहियो? हामीसँग सञ्जीवनी बुटी छ, अनि किन त्यो कामने लाने दाउराको भारी बोकेर हिँड्न पर्यो हामीलाई? किन त्यो बोझ बोक्ने?
त्यसमा सार्नु क्या।
त्यसो हुँदा हामी संसारको सबैभन्दा अर्को देश, हिमालको देश, स्वाभिमानी नेपाली, धार्मिक वैदिक सनातन परम्परामा रहेका जगतका विश्वगुरु भएर ऋषिमुनिहरू बसेको ठाउँका ऋषिमुनिका सन्तान हौँ भनेर हामी प्रण गर्नुपर्छ। यो परम्परा अज्ञानले नपाएर, गुरु नपाएर विचलित हुनुभएको छ भने गुरु बनाउन सुरु गर्नुहोस्। कान फुक्ने गुरु होइन, दिनभरि आएर व्रतबन्ध गराउँछ, कपाल खौराउँछ, कान फुक्छ, घर गएर मासु खान्छ। अर्काको प्राण खाने मान्छे त गुरु हुन सक्दैन, त्यो त अज्ञानता हो त। तपाईँले आफ्नो छोरा नाति खान सक्नुहुन्न, तपाईँको आफ्नो शरीरको एउटा अङ्ग खान सक्नुहुन्न भने अर्काको पुरै अङ्ग कसरी खान सक्ने? त्यो त ज्ञानता त भएन। तपाईँले आफ्नो शरीर काटेर खान सक्नुहुन्छ भने अर्काको शरीर काटेर खानुहोस्, तपाईँलाई अधिकार छ। पहिला आफ्नो खानुहोस् अनि अर्काको खानुहोस्, तपाईँलाई अधिकार छ। उसैलाई अधिकार छ जसले मारेपछि बचाउन सक्छ। जसले मारेपछि बचाउन सक्दैन उसलाई अधिकार छैन मार्न। त्यसलाई हत्या भन्छ, त्यसलाई हिंसा भन्छ, त्यसलाई पाप भन्छ। त्यही दुष्टता हो, त्यही अज्ञानता हो। त्यसो हुँदा हामी ज्ञानी बनाउँ, संस्कारमा रहौँ, सबै नेपाली स्वाभिमानी नेपाली बनाउँ। हामीले हजुरको क्षेत्रमा आएर वेदभित्रका कुरा, तत्त्वदर्शनका कुरा, जगतका कुरा, संसार बनाउनेवाला परमात्मा हो।
परमात्मा बाहेक अरू कसैले संसार बनाउन सक्दैन। लौ त 10 किलो माटो बनाएर देखाइदेऊ त, छैन उपाय। कस्तो वैज्ञानिकता छ। एउटै गमलामा राखेको माटोमा एकपट्टि करेला लगाउनुहोस्, एकपट्टि काँक्रो लगाउनुहोस्, एकपट्टि उखु लगाउनुहोस्। गमला एउटै, माटो एउटै, सूर्य चन्द्रमा एउटै, लगाउने व्यक्ति एउटै हामी, तर करेलाले तितो दिन्छ, काँक्राले आफ्नो स्वाद, उखुले गुलियो दिन्छ। कस्तो गुण छ। गुणको आधारमा गुण नै आध्यात्म हो। आफ्नो गुण नछोड्नुहोस्। मनुष्यको गुण जगतको कल्याण गर्ने, जगतको ज्ञानको बारेमा जान्ने, जगतलाई परिवर्तन गर्ने मान्छे हो। म एउटा गुरु भएर मात्रै परिवर्तन गराउने होइन। मैले एक्लै चाहेर केही परिवर्तन हुनेवाला छैन। सबैले चाहनु पर्यो, सबैले मिलेर गरियो भने त हुन्छ त। जस्तै 1 लाख लाखबत्ती बाल्न त आजसम्म त सुन्नु भएको पनि थिएन। अब लाखबत्ती 1 लाखजना मेम्बर भयौँ। हजुरले 100 जना, एउटाले 150 जना, एउटाले 10 जना, जसले जति सक्छ त्यो मेम्बरसिप बनाउनुहोस्। आध्यात्मिक राज्य व्यवस्थाको एउटा सङ्गठन हुन्छ हाम्रो। हजुरहरूलाई मैले यो पनि सूचित गर्छु, यो देशको अवस्था, यो देशलाई अब अर्कै देशको गुलाम बनाउने प्रक्रिया गइरहेको जस्तो अनुभव मैले पाएर साधना स्थल छोडेर, आश्रम छोडेर हजुरहरू समक्ष आउनुपर्ने बाध्यता भएको छ। यो वशिष्ठ कुलको आएर यसरी भन्न पर्ने अवस्था आउने होइन, तर मैले हजुरहरूलाई ज्ञानको माध्यमबाट यो नेपालको स्वाभिमान बचाउनुपर्छ, जगतको एउटा ऋषिमुनिको देशलाई बचाउनुपर्छ। यो आजसम्म संसारमा कहिल्यै पनि नेपाल देश गुलाम भएन, यो हिमालको देश कहिल्यै गुलाम भएन। यो हिमाललाई छुनबाट संसार डरायो, वीर पुरुष गोर्खाली भनेर चिनियो। भारतबाट अङ्ग्रेजहरूलाई भगाउनमा नेपाली गोर्खाको सहयोग थियो। गोर्खा नभए अङ्ग्रेजहरू भाग्थेनन् भारतबाट। भारत त्यत्रो विशाल देशबाट वीर नेपालीले युद्ध गरेर, सल्लाह दिएर, सुझाव दिएर, सिस्टम सिकाएर भगाउन सक्यो भने अब यो देशमा आक्रमण गर्दैछन्। त्यही रिस हो। 2006 सालभन्दा उता क्रिस्चियन मुक्त राष्ट्र थियो यो देश, सबैलाई थाहा छ, होइन र? अनि अर्काको धर्म ल्याएर हामी किन परिणत हुन पर्ने? तिमी आफ्नो ठाउँमा बसेर आफ्नो धर्म गर न, तिमीलाई कसले छेक्या छ? हिन्दूहरू त तिमी चाहिँ क्रिस्चियनबाट हिन्दूमा आऊ भन्न त कहीँ जाँदैन। तपाईँहरूलाई अज्ञानता भयो होला। यस देशमा रहेका सम्पूर्ण मार्क्सवादी विचारधारामा रहेका व्यक्तित्वहरू पनि तपाईँहरू पनि आध्यात्मिक हुनुहुन्छ। सबैले यस कुरालाई मनन गरेर वैज्ञानिकताको आधारमा यो ऋषिमुनिको देश हो, तपाईँहरू पनि आध्यात्मिक बन्नुहोस्। तपाईँहरू दुष्ट हुनुहुन्न। सबैले गाली गर्छन् प्रचण्ड केपी ओली यस्तो र उस्तो भनेर, मैले गाली गर्न चाहन्न। मान्छेमा त अज्ञानता हुन सक्छ। तपाईँहरू ऋषिमुनिको देशमा बसेर यो आविष्कार गरौँ। हवनबाट, दीप प्रज्वलितबाट यो तापक्रम घटाउने एउटा रिसर्च गर्ने एउटा प्रोग्राम डिजाइन गर्नुहोस्, ल्याउनुहोस्, हामी मिलेर गरौँ अनि जगतलाई देखाइदिउँ। जगतको विश्वगुरु त हामी भइहालिन्छ। जगतको विश्वगुरु हुने प्रक्रियामा हामी जाउँ, हामी जानुपर्छ। राजनैतिक गर्ने हाम्रो काम होइन। राजनीति क्षेत्रीय वंश भगवान रामहरूले गर्नुभयो, हाम्रो राजनीति गर्ने होइन। हामीले त मार्गदर्शन गर्ने हाम्रो हो। धर्मपालको रूपमा आध्यात्मिक राज्य व्यवस्थाले धर्मपालको रूपमा हामी वशिष्ठलाई चाहिँ त्यो अवसर प्रदान गर्नुभएको छ। धर्मको रक्षा गर्ने, धर्मो रक्षति रक्षित, यतो धर्म ततो जय, जहाँ धर्म छ त्यहाँ जय हुन्छ भन्ने हामीले विश्वास गर्छौँ। वेदो खिलो धर्म मूलम, धर्मको मूल जरो वेद हो, सम्प्रदाय होइन। अझै पनि तपाईँ वेदबाट वञ्चित हुनुहुन्छ भने शुक्ल यजुर्वेद 31 अध्यायको 18 नम्बर श्लोकमा हेर्नुहोला, लेखेर राख्नुहोस्। साध्या पन्थाय विधते यनाय भनेर लेखेको छ। पन्थ परम्परा परमात्मामा लीन हुने ज्योति त्यस्तो तेजमय भगवानलाई चिन्ने सम्प्रदायले चिन्न सक्दैन, त्यो वेदले मात्रै चिन्दछ। जो वेदको अनुयायी छ उसले मात्रै जान्दछ भनेर वेदमै लेखिएको ऋचाको व्याख्या म तपाईँलाई दिँदैछु। शुक्ल यजुर्वेद 31 अध्याय 18 नम्बर श्लोकमा जानुहोस्। पन्थवाद चाहिँ परमात्मालाई चिन्ने परम्परा होइन।
सनातन वैदिक परम्परा मात्रै हो परमात्मालाई चिनी र मोक्ष हुने भनिएको छ। वेदले कहिले झुटो लेख्दैन। त्यसो हुँदा हामीले वेद पढ्ने गरौँ। गीतामा धेरै कुरा साक्षात् भगवानको वाणीबाट निक्लिएको साक्षात् वाणी दिव्य ज्ञानहरू छन्। 700 श्लोकको गीता हामीले प्रत्येक घरमा एउटा गीता राख्ने गरौँ। अब एउटा अर्को वैज्ञानिकता म तपाईँलाई भन्न चाहन्छु। भगवान कृष्णको जन्मदिन जन्माष्टमी, भाद्र कृष्ण पक्ष अष्टमी तिथौ आजको दिनमा हामी उपस्थित छौँ। परमात्मा भगवान अवतार रूप लिएर द्वापर युगमा यस संसारमा आउनुभएको थियो र 700 श्लोकबाट भगवान कृष्णले हामीलाई सबै कुरा सिकाएर जानुभएको छ। दुई चारवटा श्लोक भए पनि गीताका हामीले बिहानमा दिउँसोमा जतिखेर समय हुन्छ पढ्ने गर्ने हो भने ठुलो वैज्ञानिकता छ। राजनीति के हो, कूटनीति के हो, वंश परम्परा के हो, ब्राह्मण को हुन्, हामीले के खानुपर्छ, के खानु हुँदैन, के खाने, कतिखेर खाने, सबै कुरा गीतामा लेखिएको छ। जम्मा 700 श्लोकमा अध्याय 18वटा छन्। ती सबै अध्यायलाई योगको रूपमा भनिएको छ। जगत जान्नु छ भने सहज तरिका गीता पढ्ने, घरमा एउटा गीता राख्ने अनि गीता पढ्ने बानी गर्नुभयो भने जगत चिन्ने चाहिँ वातावरण बन्छ। र त्यस्ता भगवानले पनि गौको सेवा गर्नुभयो। कति महत्त्वपूर्ण गौमाता, 33 कोटी देवताको वास भएको गौमाता, गाईको शरीरमा 33 कोटी देवता हुनुहुन्छ भन्ने सनातन परम्पराले चाहिँ व्याख्या गर्यो। किन? अब यसको म प्रमाण दिन्छु हजुरलाई, बडा ध्यान दिएर सुन्नुहोला। गौको महिमा, गौको बारेमा ज्ञान जबसम्म प्रयोग गर्नुहुन्न तबसम्म थाहा हुँदैन। हामीले प्रयोग गर्न सकिन्छ है, ठुलो विद्वत्ता दिँदैछु। यो संसारमा सबैभन्दा धनी मान्छे को हो थाहा छ? भन्न सक्नुहुन्छ को हो सबैभन्दा धनी मान्छे? कोही भन्नुहोस् त, को हो सबैभन्दा संसारको धनी मान्छे? संसारको धनी मान्छे तपाईँ पनि हुन सक्नुहुन्छ। को हो? म भन्छु, संसारको सबैभन्दा धनी मान्छे निरोगी हो, हैन? हैन र? जोसँग रोग छैन त्योभन्दा धनी कोही छ? अरबपति छ सम्पत्तिले, तर असाध्य रोग निकै नहुने क्यान्सर लाग्यो, त्यसको सारा अरब सम्पत्ति खर्च गरे पनि त्यो बाँच्न सक्दैन। तर निरोगी बाँच्छ। धनी को होइन त? निरोगी। निरोग हुनको लागि पञ्चगव्यको विधान गौमाताबाट निक्ल्यो। आध्यात्मिक विचारधाराभित्र गौमातालाई गावो विश्वस्य मातर भनेर चाहिँ पूजा गर्यो। विश्वको माता गाई हुन् भनेर भनिएको छ। किन भन्दा गाईको गोमूत्र गोमयम, दुध दही घृत 5 तत्त्वमा सर्वरोग निवारण गर्ने शक्ति छ भनेर 33 कोटी देवताको वास भएको गाईको शरीरमा तिनी तत्त्वहरू छन्। त्यसलाई प्रयोग गरिएन। अब यसलाई प्रयोग गर्न म अब हजुरलाई एउटा सूत्रपातमा दिन्छु अहिलेको वैज्ञानिकता। एउटा गाईले 1 बिघा बराबरको खेती 1 रुपियाँ पनि अरू थोक खर्च नगरेर तपाईँले खेती गर्न सक्नुहुन्छ। 1 बिघा खेतीबाट 10 परिवार पालिन सक्ने शक्ति छ। यस्तो विज्ञान छ गाईमा। तर गाई भनेर यो सुँगुर होइन, फेरि यो जर्सी होलिस्टेन सुँगुरको वीर्य निकालेर हालेर यो वर्णशङ्कर गरिएर पसालिएको गीतामा लेखेको छ। वर्णशङ्कर भएपछि धर्मको नाश हुन थाल्यो भनेर। यो राष्ट्रमा जब होलिस्टेन र जर्सी गाईका वीर्य सुँगुरबाट निकालेर अनि यहाँ पठाइयो, धर्मनाश सुरु भयो। हामीले सुँगुरको दुध खाइरहेछौँ। तपाईँले जानेर सुँगुरको दुध खानुहुन्छ, खानुहुन्न? अनि अझ गौमाताको दुध भन्दै अझ शिवलिङ्ग र भगवान अग्निमा दिँदै जाने, बङ्गुरको दुध ल्याउँदै दिँदै गर्ने। कति अज्ञानता! यो विज्ञान खै त तपाईँहरूसँग? वर्णशङ्कर गरिएर सुँगुर जातिबाट वीर्य निकालेर गाईमा परिणत गरेर कराउँदै सुँगुर जस्तो वा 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 गर्छ है।
गरेर कराउँछ। गाईले त आमा भन्छन्, हामीले गाईलाई सोध्नुहोस् त, मा आमा भन्छन् हाम्री गाईले। आमा भनेको के हो? जन्मदाता, जन्माउने जननी। त्यस्तो पशुले पनि आमा प्रष्ट भन्न जान्ने चाहिँ गौमाता हुनुहुन्छ। जुन गाईले आमा भन्न जानेन त्यो गाई गाई होइन, त्यो अरू चिजबाट चाहिँ बनाइएको बङ्गुर, गधा, सुँगुर इत्यादिबाट वर्णशङ्कर गरिएर ल्याइएको हो। अब सुन्नुहोस्, एउटी गाईको गोमूत्र दिनमा 10 किलो गोबर, 5 किलो मूत्र, 4 किलो मूत्र निस्कन्छ। एक गाईले 10 किलो गोबर, 4 किलो मूत्र दिने शक्ति छ। ती आमा भन्ने गाईको 4 किलो मूत्र 10 किलो गोबरलाई दिने बित्तिकै सञ्चय गरेर पानीमा राख्नुहोस्। मैले ठुलो विद्वत्ता दिँदैछु हजुरलाई। कहिले जीवनमा डाई, युरिया, पोटास कीटनाशक हाल्नै पर्दैन र तपाईँको शरीर कहिले रोगी नै हुँदैन, औषधि नै खान पर्दैन। मैले तपाईँको भान्सालाई औषधालय बनाइदिन्छु अहिले भर्खरै, यदि प्रयोग गर्नुभयो भने। भान्सा नै हस्पिटल, भान्सा नै औषधालय हुन सक्छ, छ हामीसँग, तर तपाईँले गर्नु पर्यो। गाई एउटा पाल्नुहोस्, गाई ब्याउँछिन्, बाछा बाछी हुर्काउँछिन्। गाईले पाएको गोरुको मूत्र त अझ दिव्य। शिवजीले सबैभन्दा बढी मन पराउनु भयो। शिवजीको वाहन को हो त? नन्दी होइन र? किन मन पराउनु भयो? अझ त्यो नन्दीबाट निक्लेको मूत्र र गोबर त अझ दिव्य छ, उनको पनि काम लाग्छ। अचलका यी जर्सीका बाछा बाछी हेर्नु त, जुन सहरमा जानुहोस् बाटाभरि छ, कसैले छुँदैन, कसैले माया गर्दैन। यो विचलन ल्याए, विकृति ल्याए। एउटा गाईले 4 लिटर मूत्र 10 लिटर गोबरसम्म दिने शक्ति छ। तपाईँले आफ्नो घर अर्को ठाउँमा घर बनाउनुहोस् अनि तलतिर जग्गा राख्नुहोस् भर्सक, अलि धेरै जग्गा। एउटा गाईको गोमूत्र गोबरबाट 1 बिघा खेती गर्न सक्नुहुन्छ, केही हाल्नु पर्दैन। ल यो ज्ञान तपाईँले लिनुहोस्, गाईमा कति शक्ति छ भन्ने कुरो प्रयोग गरेर हेर्नुहोला। तपाईँले डायुरिया, बिख, जहर ल्याएर आफ्नो खेतमा हाल्दै हुनुहुन्छ, जे खेतमा त्यही पेटमा, होइन? जे खेतमा त्यही पेटमा, जस्तो खान्छौ अन्न त्यस्तै बन्छ मन, होइन? जे खायो त्यस्तै मन बन्छ। अनि सुँगुरको दुध खाएर, सुँगुरको घिउ खाएर अनि कहाँ धार्मिक बन्ने त नि, कहाँ कसले टुप्पी पाल्ने त नि? तपाईँको गल्ती छैन टुप्पी काट्नमा, सुँगुरको दुध खान थाल्नुभयो, ए चाहिने टुप्पी सुँगुरले फालिदिनु भयो, धर्मै चाहिएन। कति त जनै पनि फाल्नु भएको छ। तपाईँले आफ्नो हजुरबाले के गर्नुभएको थियो, बाले के गर्नुभएको थियो सोध्नुहोस्। तपाईँका हजुरबाले टुप्पी कहिल्यै फाल्नु भएन। यो हाम्रो राष्ट्रको धर्म हो, आध्यात्म हो, यसमा वैज्ञानिकता छ। के ऋषिमुनिले गल्ती गरेर चाणक्य ऋषि, आज हामी 2000 समथिङ कतिमा छौँ, 3 को दशकमा चाणक्य ऋषिले यत्रो शिखा पाल्नु भएको छ, र यहीँ देखिन्छ पहेँलो वस्त्र धारण गर्नुभएको छ। के ती चाणक्य ऋषिले गल्ती गरे टुप्पी पाल्दा? तपाईँ चाणक्य ऋषिभन्दा पनि ज्ञानी, चाणक्य ऋषिभन्दा पनि विवेकी? चाणक्य ऋषिले गरेको त 1% पनि तपाईँहरूले अनुयायी बन्न सक्नुहुन्न, त्यस्ता निष्ठावान हुनुहुन्थ्यो उहाँ। त्यो त चाणक्य ऋषिलाई त पर छाड्नुहोस् न, तपाईँको हजुरबालाई सोध्नुहोस् त, गएर बुढा पुरानो राकालाई टुप्पी त फालेनन्। यो नेपालको धर्म हो, हिन्दूको धर्म हो, यो चाहिन्छ, दौरा सुरुवाल लाउन पर्छ, आमाहरूले साडी लगाउनु पर्छ, अथवा कुर्ता पैजामा लगाए पनि अङ्ग ढाकिने लगाउनु पर्छ। जसरी अहिले लगाउनु भएको छ, कुर्ता सुरुवाल घाँटीसम्म सिलाउनु भएको छ, यी अङ्गहरू देखिँदैनन्, यहीँसम्म बाउला भएको लगाउनुहुन्छ। यो भोटो कस्तो राम्रो, यो महिलाले लाए पनि हुने, पुरुषले लाए पनि एउटै सिलाएर महिलाले लाए पनि मिल्ने, पुरुषले लाए पनि कति राम्रो बनाएको क्या ऋषिमुनिहरूले। नेपालमा भोटो सिलाउँदा जुन चोली भनेर भनिन्छ नि, मै चोलिया लाउँछु त्यो मेरो कुमारी देऊ, सीताले पनि भन्नुभएको थियो नि, होइन र? के भन्नुभएको छ? मै चोलिया लाउँछु भन्नुभएको छ। मैले कुर्ता सुरुवाल लाउँछु त भन्नु भएन त्यतिखेर सीताले भन्नुभएन, मै चोलिया लाउँछु त्यो मेरो कुमारी देऊ भनेर चाहिँ आउँछ त्यो व्याख्या। चोली लाउने चलन त्यतिखेर पनि त रहेछ नि, त्रेतायुगको कुरा। सीता माताले पनि चोली लगाउने कुरा गर्नुभयो। त्यो चोलो हाम्रो पनि यो चोलो हो। यो नेपाललाई चिनाउँछ, नेपाल राष्ट्रमा धार्मिक व्यक्तित्व छन् भन्ने जनाउँछ। त्यसो हुँदा यो राष्ट्रलाई जसले माया गर्छ त्यसले पक्कै पनि दौरा सुरुवाल सिलाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। अब बेलायतको र अमेरिकाको कोट र प्यान्ट र सर्ट लाउने अनि नेपाली धर्म मान्छु हिन्दू हुँ भन्दै हिँड्ने, खै मैले त पत्याउन सकिनँ। अर्काको देशको वेशभूषा लगाइदिएर हिँड्ने अनि म नेपाली हुँ, म धर्मात्मी हुँ, म हिन्दू हुँ भन्दै हिँड्ने त मैले त पत्याउँदिनँ। जुन देशको वेशभूषा लाउनुहुन्छ त्यही देशको संस्कृति यहाँभित्र पस्छ, यो पक्का कुरा हो, होइन र? तपाईँले कोट प्यान्ट टाई लाउनु भयो भने कुन देशको संस्कृति आयो भनेर जान्ने हामीले, भन्नुहोस् त? कहाँको? बेलायतको। अनि नेपालमा बस्ने अनि ती बेलायतीले ती बुङ्गुर खाने, गाई खाने, भैँसी खानेले लगाएको वस्त्र हामीले लाउनु पर्छ भन्ने जरुरी छ र? छैन। अहिलेको अवस्थामा नेपालको कुनै पनि बजार, सिटी, ठाउँमा, कार्यक्रममा चट्ट दौरा सुरुवाल लाएर कोट लाएर जानुभयो भने नेपालको जुत्ता, नेपालको कपडाको लगाउनु। ए मैले लगाएको वस्त्र कोरो, प्योर कोरोको कपडा कति शीतल छ। तपाईहरू 42 डिग्री गर्मीमा जानुभयो भने गर्मीले आत्तिनुहुन्छ, तर यो नेपालको वस्त्र, नेपालको यो कटन कोरो, यसमा क्वालिटी पनि बनाएको छ नेपालले। अनि तपाईँले बेलायतको र अमेरिकाको ड्रेस लगाइदिने, बाहिरको कपडा लगाइदिने, अनि तपाईँ कसरी स्वाभिमानी हुने? नेपालको वस्त्र लाउनुहोस् न प्रभु। तपाईँ नेपाली हो भने नेपालमा बनेको कपडा लगाउनु, शीतल छ, आनन्ददायक छ, शरीरलाई राम्रो गर्छ। नेपालमा बनेका जुत्ता लाउनुहोस्, नेपालमा बनेका छाता लाउनुहोस्, ओढ्नुहोस्, नेपालमा बनेको ढाका टोपी लाउनुहोस्। अनि त्यो अलग अलग सम्प्रदायबाट आएर चुच्चे सेतो चुच्चे टोपी, के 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 कस्तो डिजाइनका टोपी लाएर ती राधा स्वामी भन्नेहरूले यस्तो फटिएको टुटी टङ्ग यत्रो ठुलो पैजामा सेतो कपडा, त्यो अर्कै किसिमको डिजाइन उतै कपडा लाएर आउँछन्। के देखाउन खोजेको हो? यो नेपालमा साम्प्रदायिक भएर चाहिँ यहाँ लडाउन खोजेको हो। तपाईँको त्यो टोपी उहीँ राख्नुहोस्, तपाईँ नेपालमा आउनुहुन्छ भने नेपालको ढाका टोपी लाउनुहोस्। मैले भनेर मान्ने हो भने त जो नेपालमा प्रवेश गर्छ एयरपोर्ट र बोर्डरमा, जहिलेसम्म नेपाली टोपी लाउँदैनस् त नेपालमा बस्न पाउँदैनस्, पस्न पाउँदैनस्, बजारीकरण गर्न पाउँदैनस् भन्नुपर्छ पुरुषले। महिलाको पनि आफ्नो छ, चोली लगाइदिनुहोस् न। संसारको एउटा मात्रै चोली लाउने परम्परा, आध्यात्मिक परम्परा नेपालको हो। तपाईँ अमेरिका गएर पनि चोली लाउनु भयो भने सम्मान गर्छन्, तपाईँको अङ्ग ढाकिन्छ, न्यानो हुन्छ, जाडामा न्यानो हुन्छ, गर्मीमा शीतलता प्रदान गर्छ नेपालको कपडाले, कपासको कपडा, नेपालको कपडा। अनि नेपाली स्वाभिमान भइन्छ, नेपालको प्रगति हुन्छ, देशको प्रगति हुन्छ, अनि एक दिन विश्वको गुरु नेपाल हुन्छ। आध्यात्मिक खेतीमा हजुरहरूले एउटा गाई पाल्ने, तपाईमा भएको 1 बिघा जमिन सम्मलाई 1 रुपियाँ खर्च गर्न पर्दैन, तर सूत्र यही हो, त्यो तपाईँले गोबर र गोमूत्र ठुलो ट्याङ्की बनाउने, सिमेन्टको, तल जमिनमा पनि नसोसिने, चारैतिर छेकिएको पानी राख्नुहोस् ट्याङ्कीमा, त्यो ट्याङ्कीमा दिनदिनै लगेर त्यो गोबर र मूत्र हालिदिनुहोस्। अनि यहाँ वन्यजनमा वनस्पति भएको पाती, असुरो, बकायन, यी तिता अनि यिनी वनपातीहरू, चकमतेहरू, यस्ता चिजहरू, झारहरू उखालेर वनको काम नलाग्ने, जुन काम नलाग्ने बाटामा पशुले पनि खाँदैन अनि काम पनि छैन, त्यस्ता वनस्पतिहरू लगाएर थितथात पारेर त्यही ट्याङ्कीमा हालिदिनुहोस्। 3 महिना त्यो गाईको गोबर र मूत्र राखेर 3 महिनापछि त्यो जमिनमा सिँचाइ गरिदिनुहोस्। तपाईँको 10 गुणा बढी 10 गुणा बढी उत्पादन बढ्छ। मैले रिसर्च गरेको छु। 632 ग्रामको एउटा आलु फलाइदिएँ मैले, धेरैको आलु फले यही प्रविधिले गरेर। हाम्रो वशिष्ठ आश्रममा, हाम्रो गृहस्थ आश्रम छ, त्यहाँ डाइयुरिया पोटास प्रयोग हुँदैन, सबै अर्ग्यानिक, गाईको गोबर र मूत्रबाट खेती हुन्छ।